हेलो साथीहरु, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरु, आजको भिडियोमा हामीले ओपिटी म्याथको मोडल सेट 6 हामी सोलुसन गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। तपाईको एउटा लाइकले हामीलाई मोटिभेसन भेटाउँछ, त्यही भएर कम्तीमा भिडियोलाई एउटा लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोस्। अब यहाँ हामी क्वेसन सोल्भ गरौँ। यहाँ सेकेन्ड नम्बरमा के छ क्वेसन भन्दाखेरि, if the distance of point P x, 3 from the origin is 5 unit, find the value of x। भन्छ यो एउटा पोइन्ट छ र अर्को पोइन्ट के छ, एउटा ओरिजिन छ। के छ? ओरिजिन। ओरिजिन र एउटा यो पोइन्ट को डिस्टान्स हाम्रो कति दिएछ, 5 युनिट दिएछ भन्दाखेरि x को हामीलाई भ्यालु पत्ता लगाउनु छ। मानौँ एउटा लाइन छ र यो के छ, एउटा ओरिजिन छ। ओरिजिन मतलब कति हुन्छ, 0 0, 0। यो जुन ओ छ ओरिजिन भन्नाले कति हुन्छ, 0, 0 यसको कोअर्डिनेट। अनि त्यसपछि हाम्रो पी कोअर्डिनेट एउटा कति छ, x, 3। भन्छ यसको डिस्टान्स हाम्रो कति दिएछ, 5 युनिट दिएछ भने x को हामीलाई भ्यालु पत्ता लगाउनु छ। त्यहाँ गिभन पोइन्ट्स पी एउटा के छ, x, 3, यसलाई x1 y1 हामीले मानिसक्यौँ। अब ओरिजिन अर्को के छ, ओरिजिन भन्छ भने 0, 0 भइहाल्यो, x2 y2। Distance हाम्रो दिएछ 5 युनिट। अब डिस्टान्सको फर्मुला के हुन्छ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर रुटमा। यहाँबाट भेल्यु पुट गरेपछि हामीले सोल्भ गरेपछि हाम्रो कति आयो, x equal to 4। X equal to हाम्रो कति आयो, 4। यहाँ स्क्वायरिङ अन बोथ साइड गरियो, किन यो रुट हामीले हटाउनु छ। यो रुट हटाउनलाई हामीले स्क्वायरिङ गरियो बोथ साइड। स्क्वायर गरेपछि यो 5 को स्क्वायर 25 भइहाल्छ र यो रुट हटिहाल्छ। यहाँबाट सोल्युसन गरेपछि हाम्रो दुईवटा भेल्यु आउँछ, एउटा प्लस 4 अर्को माइनस 4। त्यो हामीले यहाँ लेख्यौँ। 8 नम्बरमा अब क्वेसन छ, if the slope of the line joining the points 2, 4 and x, 5 is 1, find the value of x। भन्छ यो दुईटा जुन लाइन पोइन्ट छ यसले के गर्छ, एउटा लाइन हामीलाई हेराउँछ, लाइन एउटा देखाउँछ जसको स्लोप कति छ, 1 छ, जसको झुकाव 1 छ भने x को हामीलाई भ्यालु पत्ता लगाउनु पर्यो। त्यहाँ दुईटा पोइन्ट हाम्रो यति यति दिएछ जसमा स्लोप इक्वल टु फर्मुला हुन्छ x2 minus x1 divide by y2 minus y1, यो स्लोपको फर्मुला छ। अब यहाँबाट स्लोप त हामीलाई 1 दिएछ। अब यो भ्यालु राखेपछि हाम्रो कति आउँछ, x equal to x minus 2 equal to 1। यहाँ क्रस मल्टिप्लाई गरेपछि अब यति गरेपछि हाम्रो कति आउँछ, x equal to यो माइनस 2 उतापट्टि गयो भने प्लस 2, यहाँ x equal to कति आयो हाम्रो 3। यो छ x को भ्यालु। x को भ्यालु यदि 3 राख्यो भने त्यसको स्लोप कति भइहाल्छ, 1 भइहाल्छ। यति यसको एन्सर छ। त्यस्तै 9 नम्बरमा छ question, if sin theta equal to cos theta, find the value of theta। भन्छ sin theta जति छ त्यति cos theta पनि छ र थीटाको हामीलाई भ्यालु पत्ता लगाउनु छ। त्यसको दुईटा तरिका छ, sin theta equal to cos theta छ त sin यहाँ थीटा थीटा हाम्रो कमन छ, त यहाँ हामीले sin 45 को भ्यालु पनि cos 45 को भ्यालु दुवै सेम हुन्छ। sin 45 र cos 45 को भ्यालु के हुन्छ, दुवै सेम हुन्छ, त्यही भएर थीटा इक्वल टु 45 एकैचोटि तपाईँले लेख्न सक्नुहुन्छ। या त के गर्ने, यो दुवैलाई cos थीटाले डिभाइड गर्ने, cos थीटाले डिभाइड गर्ने त यो sin theta by cos theta भइहाल्छ र यो cos theta by cos theta, यो कटेपछि 1 आउँछ र यो कसको फर्मुला छ, tan थीटाको, tan theta equal to 1 भयो। अब tan theta equal to 1 छ भने tan 45 को डिग्री 1 हुन्छ, कति हुन्छ, tan 45 को डिग्री 1 हुन्छ। त्यसको ठाउँमा यति लेख्न मिल्छ, tan tan मिल्यो भने थीटा इक्वल टु 1, त थीटा इक्वल टु कति भइहाल्छ, 45। देयरफोर या त यो तरिका बनाउनुहोस् या त यो तरिकाबाट सोल्भ गर्नुहोस्, कुरो सेम छ। जस्तै 3 नम्बरमा छ प्रुभ डेट, हामीलाई प्रुभ गर्नु छ cos square 90 degree minus a minus sin square beta equal to sin square 90 minus beta minus cos square a। यो हामीलाई प्रुभ गर्नु छ, यो लेफ्टबाट राइटमा। त लेफ्टमा हाम्रो के छ, cos square 90 minus a minus sin square beta। अब cos 90 minus a, cos 90 minus a equal to formula हुन्छ sin a। अब यो कसरी हुन्छ, तपाईले फिगरमा हेर्न सक्नुहुन्छ, मैले एउटा फिगर राखेको छु त्यसमा सबैको फर्मुला राखेको छु, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। Cos 90 minus a equal to sin a। अब यहाँ cos square छ त sin square भइहाल्छ, यो sin beta छँदैछ। त्यस्तै आरएचएसमा हाम्रो छ sin square 90 minus beta minus cos square a। यहाँबाट पनि sin 90 minus beta, sin 90 minus beta equal to formula हुन्छ। अब sin square 90 minus beta छ त यो sin square 90 minus बीटाको फर्मुला के हुन्छ, cos square beta। यो कति हुन्छ, sin 90 minus a कति हुन्छ, cos a। त यो cos square भइहाल्यो र cos square छँदैछ। यहाँ हाम्रो फर्मुला अलि मिस्टेक छ, यहाँ भइहाल्छ sin 90 minus beta equal to भइहाल्छ cos beta, के भइहाल्छ, cos beta। यो हाम्रो फर्मुला यहाँ मिलाउन सक्छौँ हामीले। यहाँ तपाईँले फिगरमा सबै फर्मुला हेर्न सक्नुहुन्छ, यो यहाँ मिलेन, यो हाम्रो फर्मुला छ। त्यसपछि हामी अब यो माथिवालालाई हामी एकचोटि अरू तोड्छौँ, यसलाई यो तोडेपछि हाम्रो यति आउनु पर्यो भने प्रुभ भइहाल्छ। त यहाँ के छ sine square A minus sine square B र sine square A minus sine square B। अब यसलाई तोडेपछि कति हुन्छ साइन स्क्वायरको फर्मुला के हुन्छ 1 माइनस कस स्क्वायर ए, कति हुन्छ 1 माइनस कस स्क्वायर ए। त यहाँ 1 माइनस कस स्क्वायर ए लेखिदियो अनि त्यसपछि यो माइनस अनि यो साइन स्क्वायरको साइन स्क्वायर बिटा के हुन्छ 1 माइनस कस स्क्वायर बिटा, यसले मल्टिप्लाई गरेपछि हाम्रो यति आयो 1 र 1 कटिहाल्छ, बच्यो कति हाम्रो cos square beta minus cos square alpha, यति हाम्रो छ। यो र यो दुवै सेम आयो, त्यही भएर यो LHS equal to RHS हाम्रो प्रुभ भइहाल्यो। यसलाई तपाईँले यहाँ एकैचोटि तल लेख्न सक्नुहुन्छ, यसलाई पछाडि गएर तोड्न पर्ने हुन्छ। यहाँ मैले पहिलो यो तोडिदिएछु, त्यसपछि यहाँ यहीको यहाँ छ, त्यति कुरो बुझ्नु पर्यो। त्यस्तै 11 नम्बरको क्वेसन छ, construct a 2 by 2 matrix whose elements are given by A I j equal to I plus j। भन्छ 2 by 2 को हामीलाई म्याट्रिक्स फर्म गर्नु छ जसमा I j A I j equal to कति छ I plus j, दुवै जोड्नु छ, यो छ रो यो छ कलम। तब 2 by 2 matrix हामीले फर्म गर्यो एउटा A11 A12 A21 A22। यो कहाँबाट आयो? यो फर्स्ट रोको फर्स्ट कलम छ, यस फर्स्ट रोको सेकेन्ड कलम, सेकेन्ड रोको फर्स्ट कलम र सेकेन्ड रोको second column. Given A I j equal to I plus j, योमा हामीलाई भेल्यु राखेर सबै टर्म पत्ता लगाउनु छ। ए अनि आइजे को ठाउँमा कति छ 1 1, एकचोटिमा यो राख्यो भने कति हुन्छ आई र जे 1 1 छ, त 1 प्लस 1 भनेको 2 भइहाल्छ। यस्तै यो गरेर सबैलाई सोल्भ गऱ्यो भने 2 3 3 4 आयो। यसैलाई फर्मले म्याट्रिक्समा यदि लेख्यो भने 2 3 3 4 यो छ 2 by 2 matrix, यति लेख्न सकिन्छ। त्यस्तै 12 नम्बरमा क्वेसन छ, if vector A equal to 5, 2 minus 2 and vector B equal to 1, minus 1, find vector A minus 3 vector B। यहाँ यो दिएकै छ vector A minus 3 vector B भनेको भेक्टर B मा 3 ले पहिला मल्टिप्लाई गर्ने त्यसपछि घटाउने। त यो दुवै दिएछ, यति मैले लेखिदिएँ। अब पत्ता के लगाउनु छ vector A minus 3 vector B, त भेक्टर A छँदैछ अनि 3 इन्टु भेक्टर B को भेल्यु कति छ 1, माइनस 1, यसले पहिला मल्टिप्लाई गर्ने हाम्रो यति आयो, त्यसपछि यसलाई योसँग घटाउने 5 माइनस 3 भनेको 2 अनि माइनस 2 छ, यो माइनस 3 छ, त्यो माइनस इन्टु माइनस प्लस भइहाल्छ, त्यो भइहाल्छ 1, यति छ हाम्रो एन्सर। त्यस्तै 13 नम्बरमा हाम्रो क्वेसन छ, if the image of the points A, 5 and minus 4, B it is transmitted by the vector t 6, minus 2, find the value of A and B। भन्छ यो एउटा पोइन्ट छ जसको ट्रान्सपोज गर्यो 6, माइनस 2 ले त अनि अर्को पोइन्ट कति भइहाल्छ यति भइहाल्छ। कुनै एउटा पोइन्ट छ त्यसलाई यतिले ट्रान्सपोज गर्यो भने यति भइहाल्छ भने ए र बी को हामीलाई भेल्यु पत्ता लगाउनु छ। त यहाँ गिभन पोइन्ट हाम्रो कति छ इमेज ए, 5, यसलाई ट्रान्समिटेड गरेको जुन इमेज छ त्यो कति छ माइनस 4, बी, यसलाई ट्रान्समिट भेक्टर कति छ 6, माइनस 2। अब यसलाई योसँग जोड्ने र योसँग इक्वल गर्ने, जति आउँछ त्यति भेल्यु भइहाल्छ। एकर्डिङ टु क्वेसन के छ पी ए, 5, यसलाई यतिले ट्रान्सपोज गरेछ त यसमा के गर्ने यति जोड्ने इक्वल टु यति हुनु पर्यो। अब A plus 6 equal to minus 4, A plus 6 पहिला यो सबैलाई जोडेछु इक्वल टु यति गरिदियो। अब A plus 6 equal to minus 4, त यहाँबाट A equal to minus 10 आयो। त्यसपछि 5 minus 2 equal to B, therefore 5 equal to कति आउँछ 3, त ए इक्वल टु भयो माइनस 10 अनि बी इक्वल टु कति भयो 3, यति छ हाम्रो एन्सर। त्यस्तै 14 नम्बरमा हाम्रो क्वेसन छ, if A plus 1 by 5 plus 2 by B minus 3 equal to 3 by 8, find the value of A and B। भन्छ यो दुवैलाई जोडेपछि यति इक्वल हुन्छ भने ए र बी को भेल्यु फाइन्ड गर्नु छ। त यो मैले यहाँ लेखेको छु। अब योलाई योसँग जोड्ने इक्वल टु योसँग गर्ने, त A plus 1 plus 2 equal to 3 भइहाल्छ, यति मैले लेखेको छु। यसमा गऱ्यो भने ए इक्वल टु 0 भइहाल्छ। त्यस्तै 5 plus B minus 3 equal to 8, यसलाई सोल्युसन गऱ्यो भने कति हुन्छ 6, यसको एन्सर यति छ। त्यस्तै अब हामी सेक्सन सीमा आइसक्यौँ। यसमा 4 4 मार्कको क्वेसन हुन्छ, जसमा 15 नम्बरमा के छ question, if A equal to 4 2 2 1, यो एउटा म्याट्रिक्स दिएछ and B minus A equal to कति छ 6 6 5 6, find matrix B। यो बी माइनस ए दिएछ र ए दिएछ, जसमा बी को हामीलाई भेल्यु फाइन्ड गर्नु छ। त्यहाँ ए जे दिएछ त्यो मैले यहाँ लेखेको छु। त्यसपछि B minus A equal to कति छ 6 6 5 6, अब यो माइनस ए योको हामीलाई भेल्यु दिएछ, मैले उतापट्टि लेख्छु भने के हुन्छ प्लस ए भइहाल्छ, सिम्पल तरिका। यो माइनस ए उतापट्टि गयो भने प्लस ए, यहाँ इक्वल टु छ। अब यो छँदैछ अनि योको भेल्यु हाम्रो कति छ 4 2 2 1, त यो दुवैलाई जोड्छु जति आउँछ त्यतिकै भइहाल्छ बी को भेल्यु। यहाँबाट यो पत्ता लगाउन सकिन्छ। यो मैले सिम्पल गरिदिएँ माइनस 1 माइनस ए उतापट्टि गयो भने प्लस ए, अब यहाँ भेल्यु राख्ने त्यसपछि जोड्ने सिधै बी को भेल्यु आउँछ। त्यस्तै हाम्रो 16 नम्बरमा क्वेसन छ, find the coordinates of the points of trisection of the line joining The points 1, -3 and 4, 3। भन्छ यो दुईटा पोइन्ट हामीलाई दिएछ जसले के गर्छ, एउटा लाइन फर्म गर्छ, एउटा लाइन के गर्छ, फर्म गर्छ र त्यो लाइनलाई के गर्छ, ट्राइसेक्ट गर्नु छ। त्यो लाइनलाई के गर्नु छ, ट्राइसेक्ट गर्नु छ। यो फिगरबाट हामीले बुझ्यौँ यो ए र बी पोइन्टलाई के गरेछ, एउटा लाइन ड्र गर्यो। ए र बी पोइन्टलाई के गर्यो, एउटा लाइन ड्र गर्यो र त्यसलाई के गरेछ, ट्राइसेक्ट गरेको छ, मतलब तीन ठाउँ बाँडेको छ। त्यो एउटा यो पोइन्ट भइहाल्यो, एउटा यो लेन्थ, अर्को यो लेन्थ, अर्को यो लेन्थ, तिनवटा लेन्थ भइहाल्यो। र ट्राइसेक्ट गर्नुको मतलब हुन्छ सबैको जुन रेसियो छ, सबैको जुन यो लेन्थ छ त्यो सबै के छ, इक्वल छ, यो सबै के छ, इक्वल छ। माने यहाँदेखि यहाँसम्म 1 हुन्छ भने यो पनि 1, यो पनि 1, यति कुरो छ। त यहाँ मैले गिभन पोइन्ट्स दिएछ, A 1, -3 and B 4, 3। Division of line is trisection, योलाई के गर्नु छ, ट्राइसेक्ट गर्नु छ, त्यो मैले गरिदिएछु। सो रेसियो बी इक्वल, यसको रेसियो के भइहाल्छ, इक्वल भइहाल्छ। अब 4.4 पी, अब पी हामीलाई यो दुईटा पोइन्ट हामीलाई पत्ता लगाउनु छ, एकचोटिमा पी लगाउने, अर्कोचोटिमा क्यू लगाउने। मानव पी हामीलाई पत्ता लगाउनु छ भने रेसियो त पीको चाहियो, बिना रेसियोको त सेक्सन फर्मुला लाग्दैन। यसको पीलाई रेसियो हामी निकाल्यौँ त यहाँदेखि यहाँसम्म यदि 1 हुन्छ भने यहाँदेखि यहाँसम्म कति भइहाल्छ, 2 भइहाल्छ, किनभने यहाँदेखि यहाँ 1, यहाँदेखि यहाँ 1, 1 र 1 भनेको 2, यो भइहाल्छ 1। त्यसरी हामी गरेछौँ। त यो एपी बाई पिबी यसको रेसियो भन्नु छ त एपी बाई पिबी यहाँदेखि यहाँसम्म त 1:2 भइहाल्छ। यो यदि के छ भने के भइहाल्छ, 2 के, यो 1:2 को रेसियो हाम्रो भइहाल्यो, मतलब m1 equal to 1, m2 equal to 2। अब त्यहाँबाट एक्स इक्वल टु फर्मुला हुन्छ हाम्रो, एक्स र वाइ दुईवटा पोइन्ट पत्ता लगाउनु पर्छ, त m x2 plus m2 x1, m plus by m plus m1 plus m2, y कति हुन्छ, m1 y2 plus m2 y1 divide by m1 plus m2। यसमा भेल्यु राखेपछि हाम्रो कति आउँछ, एउटा 2 आयो, अर्को -1 आयो, 2 आयो, अर्को -1। देयरफोर एउटा पी जुन पोइन्ट छ त्यो हाम्रो कति आयो, 2, -1। त्यस्तै यहीमा हेरौँ हामी, यहीमा हेरौँ अब क्यू पोइन्टको लागि, क्यू पोइन्टको लागि भन्छ भने हामीलाई यो पोइन्ट त चाहियो। त मानौ यहाँदेखि यहाँसम्मको दूरी 1 छ भने यहाँदेखि यहाँसम्मको हाम्रो दूरी कति भइहाल्छ, 2। Therefore 2:1 ratio भइहाल्यो, कति भइहाल्यो, 2:1। मैले यहाँ त्यही गरेको छु। यसको रेसियो हाम्रो कति भइहाल्छ, 2:1, एउटा भइहाल्छ m1 equal to 2 and m2 equal to 1। अब यहाँबाट फेरि त्यही फर्मुला, सेक्सन फर्मुला हामीले लगाएपछि हाम्रो कति आउँछ, एक्स आउँछ 3 अनि वाइ आउँछ 1। देयरफोर यो कति भइहाल्छ, 3, 1। एउटा क्यू पोइन्ट भइहाल्यो 3, 1, पी पोइन्ट भइहाल्यो 2, -1। देयरफोर यो जुन पी पोइन्ट छ त्यो कति भइहाल्छ, यो पी पोइन्ट भइहाल्छ 2, -1, अर्को यो भइहाल्छ 3, 1। यतिमा आएर कट्छ, यति हामीले बुझ्नु पर्यो। त्यस्तै 17 नम्बरमा छ, if vector x equal to 1, 2, vector y equal to 2, -2 and vector z equal to 2, 3, find the value of vector x plus 3 vector y minus 2 vector z। यसैमा हामीलाई भेल्यु पुट गर्नु छ। एक्स वाइ जेड हाम्रो यति यति दिएछ, मैले लेखिदिएछु। अब यसमा भेल्यु पुट गर्ने, एक्सको हाम्रो जति दिएछ त्यो मैले लेखेको छु, प्लस 3 इन्टु अनि वाइको ठाउँमा वाइ लेखेको छु, माइनस 2 इन्टु जेडको ठाउँमा जेड मैले लेखेको छु। 3ले यसमा मल्टिप्लाई गर्ने, 2ले यसमा मल्टिप्लाई गर्ने, यो दुवै गरिदिएँ। त्यसपछि यसलाई यसलाई जोड्ने, यति मैले जोडिदिएँ। त्यसपछि यो जस्ताको त्यस्तै जोडेपछि यति आयो हाम्रो। त्यसपछि यो माइनस गर्नु छ, माइनस गरेपछि हाम्रो कति आयो, 3, -10, यति छ यसको एन्सर। त्यस्तै 19 नम्बरमा हाम्रो क्वेसन छ, from the top of the tower 100 meter high भन्छ एउटा टावर छ जसको लेन्थ कति छ, 100 मिटर। यो मैले एउटा टावर बनाएको छु जसको लेन्थ कति छ, 100 metre. A man observes a angle of depression of an object of the ground is 60 degree भन्छ यसको टुप्पोबाट, यो जुन पिलर छ त्यसको टावर छ त्यसको टुप्पोबाट के गर्छ, कुनै मान्छे उभिएर के गर्छ, तल हेरिरहेछ, के गर्छ, तल हेरिरहेछ, कुनै एउटा सामान छ, कुनै एउटा अब्जेक्ट छ त्यसलाई हेरिरहेछ। यहाँबाट यहाँ आँखा यहाँ छ भने एङ्गल त यहाँ बन्छ, त यो कति डिग्रीको एङ्गल बनायो, 60 डिग्रीको, यहाँ भन्छ 60 डिग्रीको एङ्गल फर्म गरेछ, यो बनाइदियो। Find the distance of the object from the foot of the tower भन्छ यो जुन फुट छ, यो टावरको जुन फुट छ त्यहाँबाट यो जुन अब्जेक्ट छ त्यो डिस्टान्स हामीलाई पत्ता लगाउनु छ, मतलब बी हामीलाई पत्ता लगाउनु छ, यो बेस पत्ता लगाउनु छ। अब यहाँबाट यो गऱ्यो भने यो त सिधा रेखा छ, यो 90 डिग्री भइहाल्छ, त यो भइहाल्यो हाइपोटेनिस, यो भइहाल्यो पर्पेन्डिकुलर अनि यो भइहाल्यो बेस, हामीलाई बेस पत्ता लगाउनु छ, यति छ। अब हाइट अफ टावर कति छ, पी 100 मिटर, यहाँबाट पी त यो हुन्छ, हामीले बुझ्न सक्छौँ। एङ्गल अफ डिप्रेसन कति छ, theta 60 degree. Distance of object B equal to कति, वाट, त यहाँ टेन थिटाबाट फर्मुला आउँछ के, बी बाई बी, टेन थिटाबाट फर्मुला के हुन्छ, पी बाई B, P by B, हामीलाई बी पत्ता लगाउनु छ, त्यही भएर बी वाला हामीले लेख्यौँ। अब टेन थिटाको भ्यालु कति छ? 60, अनि पी भनेको एक्स छ अनि बी भनेको थाहा छैन। अब टेन 60को भ्यालु कति हुन्छ? √3। तपाईँले हेर्न सक्नुहुन्छ यो फिगरमा टेन 60को भ्यालु कति हुन्छ? √3, अनि यो एक्स बाई बी छँदैछ। क्रस मल्टिप्लिकेसन गरेर डिभाइड गऱ्यो भने कति आयो? 57.735। यति यसको डिस्टेन्स छ, 57.735 के छ मिटर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ। यति हामीले पत्ता लगायौँ। त्यस्तै अब 18 नम्बर क्वेसन छ। हाम्रो नम्बरमा मिस्टेक भएछ, पहिला हामीले 19 नम्बर सोल्भ गरिहाल्यौँ, केही छैन। यहाँ प्रुभ गर्नलाई भन्छ 1 by sec A minus tan A plus 1 by sec A plus tan A equal to 2 sec A। एलएचएसमा हाम्रो दिएछ 1 by sec A minus tan A plus 1 by sec A plus tan A। यो दुईलाई मैले के गर्छु? एलसिएम लिन्छु। यो दुईलाई एलसिएम लिएपछि हाम्रो यति आयो। अब एडिसन गर्ने फ्र्याक्सनको, यो माइनसवाला मिलिहाल्यो भने प्लसवालाले मल्टिप्लाई गर्ने वानमा, यति आयो। त्यसपछि यो प्लस प्लसवाला मिलिहाल्यो भने माइनसवालाले गर्ने। अब टेन ए माइनस छ, यहाँ टेन ए प्लस छ, यो दुई कटिहाल्छ, बच्यो कति? सेक ए प्लस सेक ए भनेको टू सेक ए बचिहाल्छ। यो जस्ताको त्यस्तै। अब यो के छ? A minus B A plus B, A minus B A plus B भनेको A square minus B square। अब A square minus B square, यो sec square minus A sec square A minus tan square equal to formula के हुन्छ? वान। यो फर्मुला हुन्छ। अब तल वान नराखे राखी केही फरक पर्दैन। हामीलाई प्रुभ के गर्नु छ? टू सेक ए, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, टू सेक ए हाम्रो आइसक्यो। देयरफोर आरएचएस प्रुभड, यति गर्न मिल्छ। त्यस्तै यहाँ 29 नम्बरमा के छ? Find the coordinates of image triangle X Y Z with vertices x 1, 1, y 3, 1 and z 3, -1। भन्छ एउटा इमेज दिएछ जसको कोअर्डिनेट कति छ? एक्स वाइ जेड यति यति दिएको छ। Under the reflection on the line y equal to 0। अनि रिफ्लेक्ट हामीले कहाँ गर्नु छ? लाइन why equal to जिरोमा, लाइन why equal to जिरोमा। Also show them in graph, यसलाई ग्राफमा पनि हेराउँछ। अब why equal to जिरोमा रिफ्लेक्ट गर्नुको मतलब के हुन्छ? एक्स एक्सिसमा रिफ्लेक्ट गर्नु छ। यति कुरो बुझ्नुपर्छ हामीले। Why equal to zero भन्छ भने एक्स एक्सिसमा गर्ने, एक्स इक्वल टु जिरो यदि भनिदियो भने, एक्स इक्वल टु जिरो भनिदियो भने वाइ एक्सिसमा गर्ने। के गर्ने? वाइ एक्सिसमा रिफ्लेक्ट गर्ने। अब एक्समा रिफ्लेक्ट गर्नुको मतलब के हुन्छ? वाइको साइन चेन्ज गर्ने, वाइको साइन के गर्ने? चेन्ज गर्ने। त अब कोअर्डिनेट के दिएको छ? यति दिएको छ। हामीलाई रिफ्लेक्ट गर्नु छ why equal to जिरोमा। त पी एक्स वाइ यदि हुन्छ भने, यदि एक्स वाइ हुन्छ भने यसको why equal to जिरोमा के हुन्छ? X minus y, वाइको साइन के गर्ने? चेन्ज गर्ने। यहाँबाट चाहिँ एक्स 1 का 1 छ, यो भइहाल्छ 1 का माइनस 1, यो 3 का 1 को के भइहाल्छ? 3 का माइनस 1, 3 का माइनस 1 को भइहाल्छ 3 का 1। अब यो सबैलाई के गर्ने? ग्राफमा हेराउने। यहाँ मैले ग्राफमा सबै हेराएको छु, हेर्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ मैले एक्स, त्यसपछि यो वाइ अनि यो जेड। यो ट्रायङ्गल जुन छ त्यो यसको इमेज छ, के छ? यसको इमेज। र यो जुन छाया पारेको छ, यो जुन पेन्टिङ गरेको छ त्यो के छ? यसको प्री इमेज छ। हामीले why equal to जिरोमा के गर्यो? रिफ्लेक्ट गरेपछि जुन इमेज आएछ त्यो यो पेन्टिङको इमेज छ। यति तपाईँले बुझ्न सक्नुहुन्छ, पेन्टिङ गर्न सक्नुहुन्छ। यति छ यसको एन्सर। त्यस्तै यो सेट 6 को लास्ट नम्बर क्वेसन छ। Find the mean of the following data भन्छ। यो डाटा दिएछ, डिस्क्रिट सिरिजमा छ, यसको मिन हामीले फाइन्ड गर्नु छ। यहाँ डाटा दिएछ, मैले यहाँ लेखिदिएछु। अब यो डाटालाई हामीले के गर्छौँ? भर्टिकल रूपमा लेख्छौँ। 10, 12, 14, 16, 18 मैले यहाँ लेखिदिएछु। फ्रिक्वेन्सी पनि यहाँ लेखिदिएँ। अब मिन पत्ता लगाउनलाई हामीलाई के डिस्क्रिट सिरिजमा सिग्मा एफएक्स चाहियो। के चाहियो? सिग्मा एफएक्स। त हामीले एफएक्स निकाल्नुपर्छ। मैले एफएक्स निकालेको छु। यसलाई मल्टिप्लाई गरेपछि 10 3 30, 12 8 96, यो मल्टिप्लाई गरेपछि हाम्रो कति आयो? यति। अब यसलाई जोड्छु भने कति आउँछ? सिग्मा एफएक्स, अनि यो भइहाल्छ एन। अब फर्मुला हुन्छ, मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन। यसलाई सोल्युसन गऱ्यो भने कति आयो? 13.86। कति आयो? 13.86। यति छ हाम्रो मिन। यति गरेपछि हाम्रो मोडल सेट 6 कम्प्लिट भइसक्यो। अब हामी मोडल सेट 7 अर्को भिडियोमा सोल्युसन गरौँला। तबसम्मलाई यसको प्र्याक्टिस गर्नुहोस् र भिडियोलाई साथीहरूसँग सेयर गर्नुहोस्। तपाईँहरू सेयर गरिराख्नु भएको छैन। भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर साथीहरूसँग सेयर गर्नुहोस्। तपाईँको एउटा सेयर र लाइकले हामीलाई मोटिभेसन भेटाउँछ, त्यही भएर यो गर्न नबिर्सनुहोस् प्लिज। आजलाई यति नै। See you in next video.